आज थप एउटा नयाँ प्रगतिको पाइला, त्यसको अभियानको एउटा श्रेणी थपिएको छ, पाइला थपिएको छ। आज गौरादहमा आधारभूत अस्पताल अर्थात् 15 शैय्याको आधारभूत अस्पताल सुरु भएको छ। अस्पताल निर्माण कार्य सुरु भएको छ। यसले यहाँका जनताको स्वास्थ्य उपचारमा मद्दत पुर्याउनेछ र यहाँका जनतालाई यसबाट काफी लाभ हुनेछ। सँगसँगै विभिन्न प्रकारका यहाँ मात्रै होइन, छिमेकी मित्रराष्ट्रका समेत बिमारीहरूले यहाँबाट लाभ लिन सक्नुहुनेछ। सीमा नजिकै छ र त्यता पनि त्यस प्रकारका हस्पिटलहरू छैनन् र यहाँ यस हस्पिटलले अरू जिल्ला पनि अरू ठाउँ पनि र खास गरी यस ठाउँका लागि त मद्दत पुर्याउने नै छ, स्वास्थ्य उपचारमा ठुलो योगदान गर्ने नै छ। यदि यो हस्पिटल राम्ररी चल्यो, त्यसमा विभिन्न उपचारका विभिन्न क्षेत्रहरूमा सेवा पुर्याउन सकियो भने यसलाई 50 बेडको अस्पतालमा स्तरोन्नति पनि गर्न सकिनेछ। तर पहिले यो निर्माण भएर सञ्चालन हुनु पर्यो, राम्ररी सञ्चालन हुनु पर्यो, यो हस्पिटल चल्न पर्यो राम्ररी। र अलिक बिमारीहरूको बढी चाप भयो भने सुविधा हस्पिटललाई स्तर वृद्धि गर्न सकिन्छ, सुविधाहरू थप्न सकिन्छ। यहाँ यस ठाउँमा विभिन्न प्रकारका सुविधाहरू जोड्यो भने डायलाइसिसका, खास गरी किडनी सम्बन्धी बिमारीका डायलाइसिसका भयो, भोलि गएर सर्पदंश सम्बन्धी थप्न सकिएला। यहाँ अरू नेत्र आँखाको उपचारको सन्दर्भमा विभिन्न सुविधाहरू पुर्याउने, उपचार पुर्याउने ती कामहरू गर्न सकिएला। तसर्थ यस ठाउँको यस अस्पतालले सबैलाई एउटा आशा जगाएको छ, भरोसा जगाएको छ, विश्वास जगाएको छ। हामी उन्नति गर्दै गएका छौँ, प्रगति गर्दै गएका छौँ, हरेक कुरालाई स्तरोन्नति गर्दै गएका छौँ। अब मेरो जोड के छ भने यहाँ हामीले स्मार्ट सिटी एकपल्ट राख्यौँ, त्यो त्यत्तिकै बनेन, फेरि हामी स्मार्ट सिटीलाई अगाडि बढाउने कोसिसमा छौँ। गौरीगञ्जमा छोटी भन्सार सुरु गरिसकेको छ, तर छोटी भन्सार 3 किलोमिटर ओर राखेर त्यसको अर्थ हुँदैन, त्यसलाई बोर्डरमै हामीले राख्नुपर्छ। अर्को कुरा, हाम्रो देशभित्र कहाँनिर राख्ने भन्ने कुरा हामीले निर्णय गर्ने कुरा हो, अर्काले सिकाइदिने कुरा होइन। यहाँ राख्नुहुन्छ यहाँ राख्नु हुँदैन भन्ने होइन, हामीलाई कहाँ अनुकूल पर्छ त्यस ठाउँमा राख्छौँ। र यो छोटी भन्सार राम्ररी चल्यो भने त्यसपछि हामी त्यसलाई स्तरोन्नति गरेर भन्सारको रूपमा पनि विकास गर्न सक्छौँ, पुरा भन्सारको रूपमा विकास गर्न सक्छौँ। अन्य सेवा सुविधाहरू जुन जुन ठाउँमा हिजो सेवा सुविधाहरू थिएन, गौरादहमा एक लाइन टेलिफोन चाहियो भने बडो कठिन थियो, स्कुल चौरमा एक लाइन टेलिफोन चाहियो भने बडो मुस्किल थियो। मैले बडो कठिनाइका साथ ती ठाउँहरूमा एक एक लाइन टेलिफोन जोड्नु परेको थियो। आज सबैका हात हातमा मोबाइल पुग्ने अवस्था बनेको छ। बाँकी दुनियाँसँग हामी पछाडि छैनौँ। अहिले 77 जिल्लामा 4G सेवा पुगेको छ। अब हामी 5G तिर विकास गरिरहेका छौँ। त्यसै गरेर कुनै ठाउँमा विद्यार्थीहरूलाई अनलाइन शिक्षा अथवा कम्प्युटर वा अरू प्रकारका आधुनिक उपकरणहरू प्रयोग गर्न इन्टरनेट सर्भिस पुगेन भने विद्यालयलाई, स्वास्थ्य केन्द्रलाई, अस्पताललाई, यस्ता कुराहरूलाई टार्गेट गरेर इन्टरनेट सेवा सुविधा उपलब्ध गराउन सकिन्छ। हिजो म क्षेत्रतिर घुम्दाखेरि बिजुलीका पोलको माग हुन्थ्यो, ट्रान्सफर्मरको माग हुन्थ्यो। अब त्यो जमाना सिद्धियो। अब बिजुलीका पोल, ट्रान्सफर्मर, विद्युत चाहियो, यसो एउटा भए पनि बल्ब बाल्ने मन छ घरमा, त्यस्तो खालको समस्या अब छैन। अब बिजुली सबैतिर पुगेको स्थिति छ। बाटाको हामी उन्नति गर्दैछौँ। पहिले म यहाँ आउँदा कमसेकम पाडाजोगेदेखि गौरीगञ्जसम्म पक्की बाटो देख्न पाए हुन्थ्यो, पक्की बाटोमा एकपल्ट हिँड्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। क्षेत्रका साथीहरूले भन्नुहुन्थ्यो पक्की बाटो देख्न राजमार्ग पुग्नुपर्छ। अहिले गाउँ गाउँमा पक्की बाटाहरू पुगेका छन्। अहिले पूर्व पश्चिम हुलाकी राजमार्ग बनेको छ। म 48 सालतिर संसदमा पनि अत्यन्त कसरी चिनिन्थे भने सधैँ लेराको पुलको बारेमा भन्छ, लेराको पुल भन्छ भनेर चिनिन्थ्यो। तर अब लेराको पुलको बारेमा चर्चा गर्नु पर्दैन, अब रतुवाको पुलको बारेमा चर्चा गर्नु पर्दैन। ठेकदारको केही गल्तीले, कमजोरीले गर्दा रतुवाको पुलमा केही समस्या भएको थियो। अब वैशाखको 10-15 भित्र रतुवाको पुल सुचारू हुने अवस्थामा पुग्दैछ। विभिन्न ठाउँमा हामीले पुल बनाएका छौँ, पक्की पुल बनाएका छौँ, काहीँ झोलुङ्गे पुल बनाएका छौँ। अब लामो समयसम्म झोलुङ्गे पुलका भर पर्नु पर्दैन, हामी पक्की पुल नै ती ठाउँहरूमा पनि निर्माण गर्दै जानेछौँ। विद्यालय भवनहरूको निर्माणदेखि लिएर क्याम्पस भवनहरूको निर्माणदेखि लिएर कृषि क्याम्पसको स्थापनादेखि लिएर अनेक काम गरेका छौँ। अब कृषि क्याम्पसलाई सञ्चालन गर्नका लागि कृषि क्याम्पसमा छात्रावासको व्यवस्था गर्नुपर्नेछ। यी कुराहरू हामीलाई थाहा छ, केही गर्नुपर्ने कामहरू बाँकी छन्, ती गर्छौँ। हस्पिटल अब सुरु भएको छ, यसको लगभग 2 वर्षको समय छ, तर 2 वर्षभन्दा अगाडि यो निर्माण गरेर हस्तान्तरण गर्छु भनेर अघि भर्खर मात्रै ठेकदारले भन्नुभएको छ। अर्थात् हामी प्रगतिको बाटोमा छौँ। मलाई खुसी लाग्छ हाम्रो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले केही उन्नति प्रगति गर्नुभएको छ। यहाँ सहकारी आफ्ना ढङ्गले खोल्नु भएको छ र यस सहकारीलाई नमुना सहकारीका रूपमा अझ विकसित गरेर लिएर जानुपर्दछ। सरकारले सहकारीहरूलाई अथवा सहकार्य गरेका यस्ता साझा खेतीहरूलाई उपकरणहरू किन्नका लागि 50% अनुदान दिएको छ। ट्र्याक्टर किन्नुहोस्, धान रोप्ने मेसिन किन्नुहोस्, धान गोड्ने किन्नुहोस्, धान काट्ने मेसिन किन्नुहोस्, माड्ने मेसिन किन्नुहोस्, यसमा 50% अनुदान दिएको छ। त्यसको लाभ तपाईँहरूले लिन सक्नुपर्दछ। अरू उद्यम गर्नुभयो भने त्यस्ता उद्यमहरूमा पनि मेसिन र सामग्री खरिदका लागि 50% अनुदान दिने गरेको छ। यसको लाभ लिनुपर्दछ। हाम्रा युवाहरूले स्टार्टअपका लागि फाइदा लिन सक्नुपर्दछ। मुख्य रूपमा व्यावसायिकता जति धेरै सुरु गर्न सकौँ त्यति बढी हाम्रा आजका आवश्यकताहरू पुरा हुन्छ। त्यसकारण आजका आवश्यकताहरू पुरा गर्नका लागि व्यावसायिकताको सुरुवात हरेकले नयाँ व्यवसाय नयाँ ढङ्गले अगाडि लानुपर्दछ। पुरानै पाराको कृषि अब चल्दैन, पुरानै पाराको कृषिबाट हुँदैन। मैले साथीहरूलाई भन्ने गरेको छु, तपाईँहरू अरू ठाउँमा गरिरहेका कुराहरू सिक्नुहोस्, कमसेकम चितवनबाट सिक्नुहोस्। चितवनमा अहिले बहुतै राम्ररी कृषि पनि गरिरहेका छन् त्यहाँका किसानहरूले। उत्पादन डबलभन्दा बढेको छ। फाइदा कृषिबाट फाइदा हुँदैन भन्ने होइन, कृषिबाट फाइदा हुने गरेको छ। माछा पाल्ने किसानहरूले त्यहीँ रूपन्देहीको छपिया भन्ने ठाउँमा, छपियामा उनीहरूले 1400 हेक्टर जमिनमा माछा पालेर त्यसको लाभ लिएका छन्। लगभग 3.5 अरबको माछा उनीहरूले बेच्छन्। 3.5 अरब भनेको 350 करोडको माछा त्यहाँबाट बेच्छ। अर्थात् त्यति लाभको व्यवसाय त्यहाँ सञ्चालन गरेका छ। जुनार र सुन्तला खेती गर्ने रामेसाप र सिन्धुलीका किसानहरूले बाली लगाएको भन्दा अरू परम्परागत खेतीभन्दा 10 गुणा बढी फाइदा प्राप्त भएको छ भनेर भनिरहेका छन्। हामीले त्यसै गरेर बढी उत्पादन दिने खालका, बढी मूल्य दिने खालका, बढी प्रतिफल दिने खालका खेतीतर्फ, कृषितर्फ, आधुनिकीकरणतर्फ यस्ता तालिम कार्यक्रमहरू पालिकाले यस्ता तालिम कार्यक्रमहरू सञ्चालन गरोस्। म व्यवस्था गरिदिन्छु, बरु पालिकाले कमसेकम चितवन पठाउँ एउटा टिम, केरा खेती कसरी गर्ने, त्यहाँ त एउटा किसानले भन्छ नि त मैले 30 लाख नाफा लिएको छु भनेर। एउटा किसानले 30 लाख खेतीबाट नाफा लिनु भनेको साधारण कुरा होइन। अर्कोले भन्छ 90 लाख 1 करोड नाफा होला मेरो खेतीबाट भनेर। त्यसरी नाफा लिन सकिन्छ। अर्को कुरा, चितवनमा अहिले हेऱ्यो भने यस्तो खालको जमिन प्राय देखिँदैन, किनभने सबै जमिन उनीहरूले एकदम राम्ररी सदुपयोग गरेका छ, अति राम्ररी सदुपयोग गरेका छ। खाली जमिन कति बेला पनि कहीँ पनि छोडेको हुँदैन, त्यसको सदुपयोग गरेका छ। त्यो सदुपयोगलाई जोड दिउँ भन्ने म आग्रह गर्न चाहन्छु साथीहरू। यस ढङ्गले हामी अगाडि बढ्न जरुरी छ। विभिन्न प्रकारका हल्लाका पछाडि हामी कुद्ने होइन, हल्ला छोडिदिउँ। हामीले देशमा परिवर्तन ल्याउनु छ। परिवर्तन भनेको विध्वंसबाट होइन, रचनात्मक कामबाट, विकास निर्माणका कामबाट, हरेकले केही न केही नयाँ काम गरेर हरेकले आफूलाई एउटा आधुनिक विकसित व्यक्तिको रूपमा, नमुना व्यक्तिको रूपमा प्रस्तुत गरेर यी कामहरू गर्न सकिन्छ। देशलाई अगाडि बढाउन सकिन्छ, देशमा विकास ल्याउन सकिन्छ। हामी सभ्य भयौँ भने, हामी नियम कानुन पालना गऱ्यौँ भने देशमा सुशासन हुन्छ। हामी जागरुक भयौँ भने देशमा सुशासन हुन्छ। हामीले पाउनुपर्ने अधिकारहरू, सुविधाहरू, सेवाहरू त्यो पाउनका लागि पनि हामी सचेत हुनुपर्दछ। कहाँ कहाँ कति सस्तो दरमा कहाँ कहाँ ऋण के केमा दिइरहेको छ त्यो कुरा बुझ्नुपर्दछ। त्यो बुझेर अब अहिले बजेट बनाउने पनि बेला भएको छ, तर अवस्था निकै अप्ठ्यारो छ अर्थतन्त्रको। बल्ल हामीले बिगारेको अर्थतन्त्रलाई बल्ल अलिकति सुबाटोतिर फर्काउन थालेका छौँ। त्यसकारण धेरै ठुला नयाँ काम गर्न अहिले सकिने अवस्था छैन। 1-2 वर्ष गरिरहेका अधुरा कामहरू पुरा गर्नेतर्फ हामीले ध्यान दिनुपर्नेछ। त्यसपछि हामी फेरि नयाँ कामहरू अगाडि बढाउनेछौँ। पहिले मैले नै हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, रिभर करिडर आदि थुप्रै कुराहरू पहिले मैले आफैले धुमधामसँग सुरु गरेको थिएँ, अगाडि बढाएको थिएँ। तर अहिले यति बेला यस्ता कामहरू धेरै अगाडि बढाउन सकिने अवस्था छैन। भइरहेका, नचलेका, रोकिएका कामहरूलाई अगाडि बढाउनु छ। यत्रा राजमार्गहरूलाई एसियाली राजमार्ग बनाउँदैछौँ, हामी चौडा गर्दैछौँ। यो साधारण कुरा होइन। विश्व स्तरको, अन्तर्राष्ट्रिय स्तरको त्यस्तो राजमार्ग एउटा पनि थिएन। पूर्व पश्चिम राजमार्गलाई हामी अन्तर्राष्ट्रिय स्तरको राजमार्ग बनाउँदैछौँ। दमकमा हामी छिटै नै रङ्गशाला बनाउँदैछौँ। अर्को विद्यालय, भव्य विद्यालय बनाउँछौँ जो एउटा दुनियाँका लागि एउटा नमुना खालको विद्यालय होस्, त्यस्तो विद्यालय बनाउने मेरो योजना रहेको छ। तसर्थ म आग्रह गर्न चाहन्छु, हामी हरेक साथीहरूले यदि कुनै ठाउँमा खानेपानी छैन भने ती खानेपानीका आयोजनाहरूलाई हामी अगाडि बढाउन सक्छौँ। त्यसै गरी अरू विभिन्न आयोजनाहरूलाई पनि हामी अगाडि बढाउन सक्छौँ। साथीहरूले मागहरूलाई पनि अगाडि समयमै बढाउनुहोस्। र मुख्य कुरा दक्ष जनशक्ति निर्माण गर्न कृषि गरेर पनि अब परम्परागत कृषिले हुँदैन भनेर नयाँ ढङ्गले अगाडि बढ्ने कुरा, यसमा ध्यान दिन म सबैलाई आग्रह पनि गर्न चाहन्छु। त्यसो भएर अहिले मैले धेरै कुरा नभनौँ, हाम्रो फेरि उता फ्लाइट पनि छुट्छ, बाटो राम्रो छैन, अलिक ढिलो गरेर मात्रै गाडी हिँड्न सक्छ। त्यस कारण अलिक समय लाग्ने भएको हुनाले पनि मैले धेरै समय नलिएर यो काम सुरु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। यसको सुविधा सबैलाई पुग्नेछ।
अहिलेदेखि अग्रिम बधाई तपाईँहरूलाई भन्न चाहन्छु र शुभकामना छ यस ठाउँको विकास। मेरो पनि ध्यान छ, यहीँको माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ, यही ठाउँको मुख्यमन्त्री हुनुहुन्छ। अनि योभन्दा बढी मैले के गरेँ? बाटा बनाउन, पूर्वाधार विकास गर्न यहीँका मन्त्री बनाएको छु, यहीँका मुख्यमन्त्री हुनुहुन्छ, अब प्रधानमन्त्री पनि यहीँको बनाइदिएको छु, त्योभन्दा बढी के गर्ने? त्यसो भएर विकासका कामहरू अगाडि बढ्छन्, अगाडि बढाइनेछ। म साथीहरूलाई आश्वस्त रहन, ढुक्क रहन आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो नजिकै यहाँ स्कुल चौक उतापट्टि हाम्रो एकजना साथीले लाहा खेती र लाहाको उत्पादन गर्ने नयाँ सुरु गर्नुभएको छ। म उहाँलाई गौरादह बजारभन्दा पूर्वपट्टि, गौरादह बजारभन्दा पूर्वपट्टि र त्यसको खेती उता तुलाचनबाट आउनुपर्छ होइन, बैगुनधुरामा लाहाको खेती पनि उहाँहरूले लगाउनु भएको छ र लाहा उत्पादन गरिरहनु भएको छ। यो नयाँ काम यस क्षेत्रमा थालिएको छ। सायद नेपालमा अन्यत्र लाहा उत्पादन हुँदैन होला, लाहा खेती हुँदैन होला, यहाँ उहाँहरूले सुरु गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। यस्तै नयाँ नयाँ कुराहरू हामीले निकाल्नुपर्छ र त्यसबाट आम्दानी लिन पर्दछ, त्यसबाट फाइदा लिनुपर्दछ। म सबैलाई धन्यवाद भन्न चाहन्छु, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। लाहा खेती गर्ने साथीलाई उहाँबाट पनि सिकौँ हामीले। र म सबैमा धेरै धेरै शुभकामना भन्दै अब धेरै समय नल्याउँ। सबैको स्वास्थ्य राम्रो होस्, सबैमा मङ्गल होस्। आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।